नमस्कार। आज हामी गोपी मैनालीद्वारा लिखित बिन्दास सरिता शीर्षकको कथा श्रवण गर्नेछौँ। विशृङ्खलित सपना शीर्षकको कथा सङ्ग्रहमा समेटिएका 17वटा कथाहरूमध्येबाट आज एउटा कथा बिन्दास सरिता। कान्छी श्रीमती भएर पनि सरिता कान्छी बन्ने प्रयासमा थिएनन्। त्यसो त उनी अर्की श्रीमती र भाइ बहिनी भन्न सुहाउने छोराछोरीकी आमाको सौता बन्न गएकी थिइन्। पढालेखा थिइन्, सामान्य खाना लाउन पुग्ने परिवारकी छोरी, शङ्कर र हुमाकी रहरकी छोरी, बुबा आमा दाजु सबैले पुलपुल्याएर हुर्केकी। त्यो पुलपुल्याइले सानैदेखि सरिता दबङ र हठी थिइन्। मन लागेको कुरा गरेरै छाड्ने, कसैसँग अलिकति पनि नदब्ने स्वभावकी। मेरी छोरी साक्षात देवी, स्वर्गकी उर्वशी जस्ती। काखमा राखेर शङ्कर सरितालाई सर्लक्कै निलौला जस्तो माया गर्थे। छोराछोरी आफ्ना राम्रा श्रीमतीहरूकी भन्ने कहावत, सरिता साँच्चै राम्री थिइन्। सरिता जस्तै कञ्चन पनि। उनको चेहरामा एक प्रकारको चहक थियो। सबैले सरितालाई बेग्लै ठान्थे। छिमेकीहरू उनलाई चुलबुले सरिता भन्न रुचाउँथे। उनको चेहरामा चञ्चलता देखिन्थ्यो। उनको स्वभाव र चञ्चलतालाई स्कुले साथीहरू, छरछिमेक, शिक्षक सबैले आफ्नै तवरले उपयोग गरेका थिए। उनी केटीभन्दा केटा साथीहरूसँग उठबसमा रमाउँथिन्। केटा साथीसँग हात मिलाउने, अँगालो मार्ने, कुस्ती खेल्ने, मुक्का हान्ने, ख्यालठट्टा गर्ने बेग्लै बानी थियो। यसलाई विपरीत लिङ्गीय आकर्षण मात्र भन्न सकिने अवस्था थिएन। म केटो भन्दा के कम भन्ने मनोविज्ञान पनि थियो। केटाहरूबाट हेपिनुहुन्न, पछिल्तिर छुपे रुस्तम हुने केटी साथीहरू जस्तो मुसुमुन्द्रे हुनुहुन्न भन्ने भावनाले पनि उनलाई डोर्याइरहेको थियो। पछिल्तिर कुरा काट्नुहुन्न, फ्र्याङ्क हुनुपर्छ भन्ने मनको आग्रह थियो। बेग्लै बन्ने हुटुटी पनि थियो। होम टास्क गर्दा पनि केटा साथीहरू छलफल गर्ने, टिफिन खान पर्यो भने पनि केटाहरूकै समूहमा रहने सरिताको स्वभाव रञ्जना, जीवना, सरू, विजया, खुनाहरूलाई राम्रो लागेको थिएन। केटी साथीहरूलाई हाई हेलो भनेर केटाहरूसँगै नै नारिएर बस्ने। आफूहरूलाई त्यति महत्त्व नदिएकोमा रञ्जनाहरू भित्रभित्रै मुरमुरिएका थिए। सायद उनीहरूमा आरिस पनि थियो, ईर्ष्या पनि थियो। स्कुलभरिमा राम्रो थिइन् सरिता। एक दिन विजयाले सरितालाई आफूतिर बोलाएर भनिन्, सरिता, त किन हामीसँग पर पर छेस्? सरिताको हाजिरी जवाब थियो, पर कहाँ छु र, बरु तिमीहरू नै पो पर छौ। पर र ओर त मन र व्यवहारले हुने होइन र? विजया सम्झाउन थालिन्, ती केटाहरूसँग मन पेट खोलेर कुरा गर्नुहुन्न हामी केटीहरूले। मौका पायो कि कमजोरीको फाइदा उठाइहाल्छन्। होइन विजया, त नै भन्न, साथीहरूसँग मन पेट नखोलेर के खोलेर कुरा गर्ने? सबै खोलेपछि त साथी हुन्छ, अनि साथीले कमजोरीको फाइदा उठाउँछन् जस्तो पनि लाग्दैन। साथीलाई सन्देह किन गर्ने? हेर्लिस् नि एक दिन। अहिले नै सरिता बाइफाले भई भन्ने गाउँ टोल फैलिसक्यो। यति राम्रो पढ्छेस्, सबैको माया पाएकी छेस्, निकै राम्री छेस्, आफूलाई सम्हालेर राखे हुन्न? अलि सभ्य र संयमित भए हुन्न र? हामी अरूको घर जाने जात, बुझेकी छस् नि? भन्नेले जेसुकै भनुन् विजया, त्यो उनीहरूको कुरा हो। तैँले देखेकी छस्, मैले न बाइफाले काम गरेको छु, न त्यस्तो गर्न नहुने कुनै काम नै गरेको छु। समाजमा केटीप्रति हेर्ने नजर, गर्ने व्यवहार नै दोषी छ। केटाहरूभन्दा हामी के कम? किन हामी केटीहरू मात्र साँघुरिनु? ल उसो भए फैली, कुनै दिन थाहा पाउलिस्, तेरो बिहासम्म हुन नसक्ला कि भन्ने चिन्ता छ हामीहरूमा। ए विवाह? विवाहका लागि अहिलेदेखि बेहुली बन्नुपर्ने, शालीन बन्नुपर्ने, अहिलेदेखि इच्छाको बन्दी हुनुपर्ने, लागेका कुरा गर्न नहुने, केटाहरूसँग कुस्ती खेल्न नहुने, लजाएर साँगुरिएर बस्नुपर्ने, जसले जे भने पनि पचाएर बस्नुपर्ने, तिमीहरूले खुबै पढेछौ, कसले सिकाउँछ हो तिमीहरूलाई यस्ता कुरा? पढेपछि अक्षरले थिच्न थालेछ तिमीहरूलाई। पढ्नु, ज्ञान आर्जन गर्नु भनेको फैलिनु हो। पढाइले स्वतन्त्र बन्ने सामर्थ्य र स्वभाव दिनुपर्छ। निजत्वको आनन्द नपाए किन पढ्नु? जीवन चिन बुझ, विवाह त्यसैसँग गर्ने त होला नि। अरूलाई मान्न, श्रीमती बन्न मात्र विवाह गर्ने हो? त आफै सोच। म मस्तीमा छु, मस्तीसँग जिउँछु, नसके बिताउला, अजम्बरी को छ र? जीवनको स्वाद लिन सिक विजया। सरिता मनमा आए जति फरर बताउँदै गइन्। सरिताले जस्तै सलल्ल बग्दै गइन्। न उनमा ती भनाइप्रति सङ्कोच थियो, न प्रायश्चित, न अरूले के भन्लान् भन्ने चिन्ता। बताउँदा बताउँदै कति बताइन् कति। विजयलाई विद्वताको विस्फोट जस्तो लाग्यो होला, तर सरिता यथार्थ बताउँदै थिइन्, आफैलाई बताउँदै थिइन्। अरूका लागि ठिक लाग्नु र नलाग्नुको त्यति अर्थ उनलाई राख्दैनथे। आफ्नै स्वभावमा बग्नु सरिताको स्वभाव थियो। उनी निरन्तर बग्दै गइन्। आफूलाई बताउन पाउँदा पनि मानिस बहकिएर बतास बन्छ। पुलपुलेकी सरिता अब सानी थिएनन्। 16 वर्षे उमेर पार गरेर मनमा वासनाका उत्कण्ठाहरू उम्रने भयमा पुगिसकेकी थिइन्। उनले जे भने पनि, जे गरे पनि जवानीका तरङ्गहरूले उनका ओठ इन्द्रियहरूमा कब्जा जमाउन थालिसकेका थिए। जैविक प्रक्रियाले स्वाभाविक गति पक्रने विषयमा उनी जतिको बुझक्कडले नबुझेको कुरा थिएन। जवानीले नारी व्यवहार, पहिरन, सौन्दर्य, सोच सबैमा स्वाभाविक परिवर्तन ल्याउनु पर्ने, तर सरिता उस्तै थिइन्। मानव जैविक संरचना र मनोवैज्ञानिक स्वभावमा कुनै सन्तुलन छैन। कलेजमा पुगेपछिको माहौल बेग्लै देखिन्थ्यो। रञ्जना, विजया, सरूहरू पनि त्यही कलेजमा छन्। फेरि पनि सरिताको पहिरन, साजसज्जा, उमेर अनुरूपको व्यवहारमा परिवर्तन थिएन। मात्र स्कर्टको स्थान सारीले लिएको थियो। सारीमा अग्लिएकी सरितामा सौन्दर्य पनि अग्लिएको थियो। साथीहरूका जिस्काइमा झनक्क रिसाउने र तत्काल खुसाउने सरिताको बानीले साथीहरू रमिन्थे पनि, रिसिन्थे पनि। केटाहरूलाई एकको बदला दुई दिने, प्याच्च पुच्च भनिरहने सरिताको स्वभाव उनको उदारपनलाई अर्कै अर्थमा लिएर अर्को कक्षाका जगध्वजले शरीरमा के हात लगाएको मात्र थियो, भक्काभक मुक्का प्रहार गरेर ढालेकी थिइन्। पछि हात जोडेर माफी मागेपछि भने सबैलाई असल नजरियाले हेर्नु, नराम्रो व्यवहार नगर्नु भनेर छाडेकी थिइन्। त्यस दिनदेखि सरिता लडाकु पनि छन् भन्ने सन्देश कलेजभरि फैलियो। केटाहरू हमेसी जिस्काउन डराउन थाले। फन्किने, इख लिने, दागा धर्ने स्वभाव नभएकैले सरिता कलेजभरिकै वाहवाहीमा थिइन्। पढाइ भने मध्यम मात्र। पढाइमा उम्दा बन्ने उनको न प्रयत्न थियो न परिवेश नै। कक्षामा सबै केटाकेटीको रानो, मौका पायो कि सबैले घेरा हालिहाल्थे। घरकी कान्छी छोरी, लाडप्यारको पौलले जति पढे त्यति पर्याप्त थियो। छर छिमेक सबैको आँखा उनीतिरै जानी नजानी तेर्सिन्थे। फरासिली मनका कुरा वात्तै बोल्ने, सङ्गतमा सीमा नराख्ने भएकीले काम बेकाममा उनीसँग बोल्नेहरू भइरहन्थे। गाउँ टोलका दाई भनाउँदाहरू साथीहरू अव्यक्त आशयका व्यवहार गर्थे। गाला, नाक, मुख, छाती, पिठ्यौँ, कपाल छोएर कुरा गर्थे। सरिता बेपरवाह थिएनन्। कुन आशयले हेऱ्यो छोयो भन्ने बुझ्ने भइसकेकी थिइन्, तर उनी लापरवाह थिइन्। एक दिन हुमा तीजमा कुन सारी लाउँ भनेर सारी हेर्दै गम्दै थिइन्। मम्मी कहाँ हो? अघिदेखि नै खोजिरहेकी, आफूलाई चिया खान कति मन लागेको छ। सरिता अलि ठुलो स्वरमा चिच्याउन पुगिन्। म यहाँ छु सरू, के भयो र? बेडरुमतिर छु। सरिता बेडरुममा गएर आमाको रातो साडी लाउन थालिन्। कति बलेकी देखिएकी बाबा तिमी, तिमीलाई रातो साडी कति सुहाएको। आमाले त्यति भनेपछि सरितालाई के चाहियो, साडी लगाएरै बसिन्। कलेज पनि त्यही साडीमा जाने विचार गरिन्। मम्मी, म आज यही साडी लाएर कलेज जान्छु। रातो साडी पर्वमा लगाउने हो बाबा, विवाह भएकाले लगाउने हो, फेरि तिम्रो कलेजमा त युनिफर्म पनि त छ। हुमाले सम्झाउन त सम्झाइन्, तर छोरीको जिद्दी अघि उनी कहाँ टिक्न सक्थिन्। रातो सारीमा सजिएकी सरितालाई लक्ष्मण, हरि, माधव, वृषभ, रोचकहरूले घेरा हालिहाले, तर खुलेर बोल्न सकेनन्। उनीहरूको बोली लरबराएको थियो। यति मात्र भने, how sweet सरिता। भानुले साहसले नै भन्यो, क्या च्वाक देखिएकी। केटा साथीहरू एक्लैमा कुरा गर्न चाहन्थे, बोल्न अघि सर्थे, तर उनीहरूको बोली लर्खराउँथ्यो, थुक सुक्थ्यो। सरिताले बल्ल थाहा पाइन्, यी केटाहरूको मन सोचे जति सफा रहेनछ। फरर्र बोले भइहाल्थ्यो नि, किन शङ्कालु बनेका, के लुकाएर बोल्न चाहेका, मनमा आएका कुरा बोल्न हुँदैन। विष्णु सरको आँखा पनि सरितामा निकै बेर रोकिए। मन थामिन सकेनछ क्यार भनिहाले, सरिता तिमी साँच्चै राम्री देखियौ। के सरले राम्री भन्नुहुन्छ? म कहिले नराम्री थिएँ र आज राम्री भन्नुभएको? कपडा र पहिरनले राम्रो बनाएको हो र? सरिताको मनमा तरङ्गहरू उठ्न थाले। अङ्ग्रेजी पढाउने खनाल सरले मन थाम्न सकेनछन् क्यार भनिहाले, तिम्रो होम टास्कको कपी लिन मलाई भेट है, चेक गरिसकेको छु, केही सजेसन गर्नु छ। कक्षा सकिएपछि सरिताका पाइलाहरू खनाल सरको कार्यकक्षतिर अघि बढे। कपी परीक्षण गरिरहेका खनाल सरका आँखाहरू सरिताको आँखा हुँदै छातीमा निकै बेर टाँसिए। सरले बोलाएको आशय सरितालाई झनै प्रष्ट भयो। खनाल सरको मुखबाट शब्द छुटिहाल्यो, how voluptuous, curvy and sweet Sarita. उनी अङ्ग्रेजी पढाउने सर अङ्ग्रेजीमै भन्न भ्याए। कपी लिएर सरिता बाहिरिन्, तर मन अमिलो भयो र बाफले भरियो। मनमा नै गम्दै गइन्, यो रातो सारीले मेरा साथी र सरहरूलाई के के सेन्सेसन दियो आज। म भलप्चियस भएँ। रङ्ग र सौन्दर्यमा के सम्बन्ध छ? यो त एउटा बहाना मात्र हो। यी पुरुषहरू अलि राम्री केटी देखेपछि धरातल भुलिहाल्छन्, आफैलाई सम्हाल्न सक्दैनन्। आफ्ना श्रीमती, बहिनी, छोरी छन् भन्ने चाहिँ किन सोच्दैनन्? ती तीखा नजरले कहाँ हेरेका हुन्, कुन कुन अङ्गभित्र पसेका हुन्? कतिपटक दृश्यको स्वाद लिएर गुटुगुटु भए। पुरुषहरू जुन उमेर, पेसा र सम्बन्धमा भए पनि हामी केटीहरूलाई हेर्ने नजरमा भने फरक आउँदो रहेनछ। म स्विट, कर्भी, भलप्चियस भएर खनाल सरलाई के फरक? म राम्री भएर विष्णु सरलाई के फरक? छोरी समानकी छात्रा, पढाइ र अनुशासन राम्रो भए हुनुपर्ने होइन र? विद्यार्थीलाई सौन्दर्य वासना हेर्नु, दृश्यको स्वाद लिनुहुन्छ, शिक्षक त महान हुनुपर्ने। लक्ष्मण, रोचक, माधव, वृषभहरू त सधैँ प्याच्चपुच्च भनिरहन्थे। उनीहरू त बालसखा, तर सरको मादक नजरले मलाई चिथर्नुहुन्न थियो। दूषित सोच पनि हिंसा हो। मनमा यस्तै कुरा मडार्दै उद्वेलित हुँदै झर्दै सरिता घर पुगिन्। चौबाटोसम्म सधैँ सँगै आउने साथीहरू अघि नै गइसकेका थिए। साथी र सरहरूले भनेका कर्वी, स्विट र भलप्चियसको अर्थ खोज्दै सरिता दिगदार र लखतरान थिइन्। घरसम्मका पाइलाहरू ढिला, उत्साहहीन र जाँगर निख्रिएका थिए। घरमा पुगेपछि पनि मन नाना थरी सोच्न छाडेन। विज्ञानले कसरी कुन आशयले हेरेको छ बताउने प्रविधि दिएको भए कलुषित मनहरूलाई सडकमा पछार्न सकिन्थ्यो। केटाले केटीलाई, केटीले केटालाई कसरी हेर्दा रहेछन् निहाल्न सकिन्थ्यो भने समाज कति सुन्दर स्वच्छ हुने थियो होला। अरूले बुझिहाल्छन् भन्ने डरले पनि मानिस संयमित हुने थिए, स्वयं अनुशासित हुने थिए। होइन, त्यस्तो प्रविधि विकास भयो भने मानव रहस्य पनि त सकिन्छ नि। विज्ञान जहाँ छ ठिक छ, कम्तीमा नि मानवीकृत हुन त हामीलाई रोकेको छ। आखिर केटाको आशय नजर हामी त्यत्तिकै बुझिहाल्छौँ, केटाहरू पनि थोर बहुत हामीलाई बुझिहाल्लान्। छोरी आज अलि ढिला भएन? हुमा भोकाएकी छोरीलाई खाजा ल्याउन भान्सातिर लाग्छिन्। शङ्कर छोरीलाई सुमसुम्याउँदै बाल सुलभ माया गर्छन्। सधैँ मायालु र निश्चल हुने सरिता आज भने बुबासँग पनि शङ्कालु छन्। उनको मनले एउटा निष्कर्ष निकालेको छ, सबै केटा मानिस उस्तै हुन्, सबैको मन र व्यवहार फरक हुने गर्दछ। तर आफ्नै मनका तर्कलाई फेरि 180 डिग्री उल्टाउन पुग्छिन्। किन नराम्रो सोच्नु? राम्रो नराम्रो त सब दृष्टि न हो। आमा बुबालाई पनि त्यही दृष्टिले हेर्नुहुन्छ। मन पनि कति पापी छ्या। सरू खाजा खाऊ बाबा। टेबलमा फापरको रोटी, मेटरको अचार र पानी राखेर हुमा फेरि भान्सातिर लागिन्। घाम डुबिसक्यो, बिचरालाई बेलुकाको चटारो होला। अब सरिता अक्सर रातो साडीमा सजेर हिँड्न थालिन्। रातो साडीका कारण उनलाई हेर्ने दृष्टिकोण बदलिएको उनलाई थाहा छ। रातो साडी विवाहित नारीको पहिरन हो। सौभाग्यसँग पनि यसको नाता छ। यो थाहा भएर पनि सरिता रातो साडीमा सजिन थालिन्। यही रातो साडीले कर्वी भलप्चियस स्विटको दर्जा पाएकीले पनि रातोमा सजिन मन जागेको छ। रातो साडी, लामो कपाल, गहिरा आँखा र सफेद चेहरा, ओठको बायाँतिर सानो सितारा जस्तो कैलो कोठी, छिनेको कम्बर, फुकेको नितम्बको संयोजनले सरिता निकै मादक थिइन्। अरू नजरले उनलाई मादक बनाएको छ। उनको मादकताले कतिलाई मूर्छा बनाएको छ। हेर्नेले हेरुन्, च्याउनेले च्याउन्, हिम्मत गर्नेले कुरा गरून्, उनलाई कति पनि फिक्री छैन। तर उनको ढिठता भने उर्लँदै गयो। कक्षा, कलेज परिवेशमा जानी नजानी सरिताको रातो साडी, लामो कपाल र बिन्दास बेप्रवाह व्यवहार वरिपरि घुम्न थाल्यो। उनका केटी साथीहरू सरिताको रूप, राप र व्यवहारको आरिस गर्न, आलोचना गर्न थालेका थिए। नारी मनोविज्ञानले अर्की नारीको चरित्रमाथि आलोचना गर्न सजिलो मान्छ। अर्काको सुन्दरतामा हिक राख्छ। अरूको प्रेमलाई आफ्नो मानसिक तुष्टिसँग साध्न पुग्छ। विजयाहरूको व्यवहारमा त्यही झल्को पाइन्थ्यो। सरिताको प्रशंसा वरिपरि झुम्मिने केटाहरू, सरितातिर तेर्सिएका नजरहरूले पनि विजयाहरूको मनमा उथल पुथल ल्याउँथ्यो। ईर्षा र आरिसले किन चाउरी मरिच आफ्नो पिरलेमा पुग्थिन्। केटा साथीहरू भने सरितालाई आफूप्रति आकर्षित गर्न तम्सिन्थे। सरिता अर्कोतिर नजिक भएको आशंकामा पछिल्तिर आलोचना गरी मनको तुष्टि लिन्थे। सके सरितालाई आफ्नै बनाऊ, नसके अर्काको हुन नदिउँ भन्ने मनोप्रतिस्पर्धामा केटाहरू हुन्थे। शिक्षकहरू न सरितालाई आफ्नो बनाउन सक्थे न उपयोग गर्न। गेली आर्टको रूपमा मनमा सजाएर दृश्य स्वाद पिउँदै चित्त बुझाउँथे। उनको होम टास्कका अक्षरमा पनि मादकताको स्वाद पिउँथे। सरिताको कारण कलेजको मनोविज्ञान त्रिकोणात्मक भुतभुतीमा थियो। सरिताको रातो सारीमा छोपिएर एकसाथ तिनै कोणमा धावा बोलिरहेकी थिइन्। सरिता नै कलेजकी पर्याय बनेकी थिइन्। हुमा र शङ्कर भने छोरी सरिताका लागि सुहाउँदो केटो खोज्ने तर्खरमा थिए, तर छोरीको अघि खासै कुरा राख्न सकेका थिएनन्। दाजुको नजरमा बहिनी आँखाकी नानी थिइन्, बालकै थिइन्। नराम्रो नजरमा हेरेको थाहा पाए मात्र मुख भत्काइदिन्थे। एक दिन कलेज जाने क्रममा सरिताका आँखा वकिल साहबसँग जुध्न पुग्छ। कैयन पटक देखे पनि वकिल साहबको आँखा सरितासँग ठ्याम्म ठोकिएका थिएनन्। न सरिताले नै त्यसरी याद गरेकी थिइन्। झन्डै आफ्ना बुबा समानका वकिल साहबलाई याद गर्नु जरुरी पनि थिएन। अर्घाखाँचीमा वकिल साहबको फर्म राम्रै चलेको थियो। दुई बच्चाका पिता, मेनकाका पति वकिल साहब सान सम्पत्तिमा पनि राम्रै हैसियत राख्थे। आँखा जुध्नु सरिताका लागि सामान्य थियो। दिनदिनै दर्जनौँ आँखाले उनलाई बाटो छेक्ने गर्थे। चोक, चौबाटो, कलेज, घर आँगन जतासुकै सरिताका लागि आँखा छ्याप छ्याप बिछिन्थे। बाटो छेक्ने एक जोडी आँखा थपिँदा सरितालाई के असर पर्थ्यो र? तर वकिल साहबको मनमा भने कडा विद्युतीय झड्का पैदा गरेको थियो। सरिताले पनि जुधेका आँखा केही बेर झारेकी थिएनन्। वकिल साहबका आँखा त्यत्तिकै लठिन पुगेका थिए। यो बुढोले किन छोड्दै नछोडेर हेऱ्यो भन्ने प्रश्न सरितामा उठेको थियो। कुनै भाव भने उनले दिएकी होइनन्। कलेज आउजाउ गर्ने बाटोमा अब दैनिक आँखा चार हुन थाले। दोहोरिएका दृश्यहरू सरिताको मनमा केही गढ्न थाले। मनमा नै सोच्न थालिन्, छिपिएको उमेर भए पनि वकिल साहबको शरीर र व्यक्तित्व बलियो छ। उनी जिल्लाभरिका सेलिब्रेटी हुन्। माया र सम्मोहनको उमेर हुँदैन। मादक र भलप्चियस सरितालाई दिनौँ जस्तो जुध्ने आँखाले अव्यक्त सम्मोहनतर्फ तान्दै थियो। एक दिन वकिल साहबले बोल्ने हिम्मत गरिहाले, सरिता किन हतार गरे कि? बाइकमा कलेज पुर्याइदिन्छु नि बस। होइन, हतारिएकी छैन। किन त्यस्तो लाग्यो? वकिल साहबलाई बोल्ने बहानाको खाँचो थियो, जुन कुरा सरितालाई राम्ररी थाहा थियो। वकिल साहबको दैनिकी बदलिएको अनुमान पनि उनले गरेकी थिइन्। सरिताको बिन्दास बेप्रवाह व्यवहारबाट वकिल साहब पनि पुरै जानकार भइसकेका थिए। वकिल साहबको मनमा एउटा द्वन्द्व, अतिरेक र आसक्ति मडारिरहेको थियो। यति सुन्दर मादक र वासना बेगलाई छोड्नुहुन्न। सरिताको मादकताको आगोले आफैलाई त खाँदैन, सुन्दर गर्जम र मेनकाको मायाको अवस्था के होला? तर उनी आफै निष्कर्षमा थिएनन् कि यो आकर्षण हो कि प्रेम। कलेजबाट फर्कने क्रममा सरितालाई एक्लै मौका पारी वकिल साहबले प्रस्ताव गरे, सँगै कफी खाउँ न सरिता। किन? मेरा बाबा मम्मी कतिखेर छोरी आउली भनेर आँखा तानेर बाटोभरि दृष्टि बिछ्याउँदै हुनुहोला। मैले तपाईँसँग किन कफी खाने? होइन, मैले कफीको प्रस्ताव गरेर अपराध नै गरेँ र। अपराध कसले भनेको छ? फुर्सद पनि छैन, मन पनि छैन। तपाईँ वकिल साहबहरू सबै कुरालाई अपराधकै दफाबाट हेर्नुहुन्छ, मन नै त्यस्तै भएपछि। बाइक स्टार्ट गरेका वकिल साहबको आग्रह सरिताले टार्न सकिनन् कि के हो के भो पत्तै नपाई बाइकमा बस्न पुगिन्। आफ्नो लफममा पुर्याएर वकिल साहबले कफी बिस्कुट खुवाएरै छाडे। के कफी खानु, यो त एउटा बहाना थियो। उनले सरितालाई बुझे पिएर प्रभाव पार्ने काम गरे। सरिताको मन पेट पाएपछि एक्कासी अङ्गालोमा कस्तै मायाको प्रस्ताव राखे। कति अधीर भएर प्रस्ताव राखे। त्यो आलिङ्गन र अनुरोधमा न स्वीकृति थियो न प्रतिरोध। अब सरिता केही गम्भीर बनिन्। वकिल साहबका विषयमा नाना थरी कुरा खेलाउन थालिन्। वकिल साहब राम्रै मानिस हो नि, धनी छन्, मौजा छ, समाजमा इज्जत पनि छ। उनको मायाको प्रस्ताव स्वीकार्दा के फरक पर्ला? बाबा मम्मीलाई सोधौँ। सोधेर केही फाइदा छैन। सोधेपछि उनीहरूले भनेको मान्नुपर्छ। केही दिन हेरौँ न, जे मन चढ्यो त्यो गर्नुपर्छ। प्रत्येक अवसरहरू एकदमै छोटो समयका लागि आउँछन्। समय र गति पक्रिएन भने त्यत्तिकै त्यसले छोडेर जान्छ र कहिल्यै भेटाउन सकिँदैन। खुसी हुनु, रमाउनु, मनमा लागेको कुरा गर्नु नै जीवन हो। अमूल्य जीवन खुम्चिएर, सोचेर, तौलेर, बुझेर मोज गर्ने होइन। खुसी नै जीवन हो। खुसी नै सबै रोगको औषधि हो। ससाना खुसीमा रमाएर अरू खुसी लिन जान्नुपर्छ। म जे गर्छु ठिकै गर्छु। सरिता मनमा नै उरालिएकी छन्। वकिल साहबले कान्छी बनाएपछि पनि शिरफुल जस्तै शिरमा सिउरेर हिँडे हुने नि। जेठी र कान्छीको मामिलामा हामी सबैको दैनिकी बवाल हुने भयो भने मेनकाले स्वीकार्लिन्। नारी मनोविज्ञानले कान्छी हुन आएकी सौतालाई पक्कै स्वीकार्दैन। नस्वीकारे के फरक? वकिल साहब जस्तो स्मार्ट, बलिष्ठ, परिपक्व, इज्जतिलो व्यक्तिले मलाई काखमा राखेर बाइकमा हुर्क्याएर भने जस्तै माया दिएर आलिङ्गनमा राखिहाल्छन्। त्योभन्दा बढी के चाहियो? त्यसो भनेर हुन्छ? आफ्नै उमेरका मानिससँग पो माया व्यवहारको समान अनुभूति पाइन्छ। 15 वर्ष उमेर नमिल्नेसँग जीवन मिल्छ? टाउको जुरुङ्ग हल्लाउँदै छाँगाबाट खसे जस्तै ट्वाल्ल परिन्। सरिताको भावातिरेक दिन प्रतिदिन बढ्दैछ। कक्षामा उपस्थिति नियमित छ, तर शरीर मात्रको। साथीहरूसँग गफिने र रमिने क्रममा पनि कमी छ। साथीहरू परीक्षाका तयारीमा जुटेका छन्, सरिता निरुद्देश्यमा छन्। चोक कलेज जतासुकै हल्ला फैल्यो, सरिता वकिल साहबसँग भागी छन्। परीक्षाका मुखैमा भागी छन्। महिना जति पर्खेकी भए पनि परीक्षा त सकिन्थ्यो। वकिल साहबले आफ्नै बाइकमा उनलाई सुपा देउरालीमा पुर्याएर सिउँदो रङ्गाइदिएछन्। अब सरिता वकिल साहबकै कान्छी बनिन्। सरिता घर त भित्रिन्, तर न सियाली छ न स्वागत, न रौनक छ न चहल पहल। विवाहका दिन सबै महिलाका लागि विशेष हुन्छ, छुट्टै रहस्य हुन्छ। मुर्दा शान्तिको चकमन्नता। पहिलो रात पतिदेवसँग अविस्मरणीय बनाउने सपना पनि पुरा भएन।
मादकता र जवानीले भरभराउँदी सरिता पतिको काखभरि सजिएर मायाको निखर स्वाद लिन चाहन्थिन्। आलिङ्गनमा बाँधिएर पुरुषत्वबाट चेपिन चाहन्थिन्। मनको उभारमा आगोको लप्का थप्न चाहन्थिन्। बिचरा वकिल साहबका गहना, सारी, चुरा पोतेको बाक्साले सरिताको मनको उभारलाई कुनै अर्थ राखेन। मनको बाँध सम्याउन, आगो छोप्न मलाई वकिल साहबको बलिष्ठ अङ्गालो चाहिन्छ। उहाँको पुरुषले सम्हाल्न, निल्न र चिथोर चाथोर गर्नुपर्छ। यो पहिलो रात सरिता तैँले ठिक गरिनस्, आफैलाई बर्बाद गरिस्। निदाइसकेका वकिल साहबको चेहरा निहाल्दै सरिता कता कता पुगिन्। मन बाँध भत्किएको खोला झैँ अनियन्त्रित थियो। सरितालाई सौताको चिन्ता छैन, आफ्नै इच्छाहरू असरल्ल भएकोमा चिन्ता छ। इच्छाहरू सेलाएका छैनन्, ओहिरिएर र उर्लिएर आइरहेको छ। फक्रक्क फक्रेको फुलमा पनि रसो आस्वादन गर्न आउने मौरीलाई आफैमा करापकुरुप पार्ने साहस रहन्छ, तर सरिता आफैमा रनफनिएकी छन्। रातो सारीभित्र छोपिएको गर्विलो मन, निस्सार परिवेश र अघिल्तिरको वकिल साहब। सरिताको जीवनले अर्को मोड खोज्न जरुरी मान्यो। भावनाको मायाले मात्र वकिल साहबको कर्तव्य पुरा भएर राम्रा कपडा, मिठो खाना र मिठो माया मात्र म जस्ता विवाहित यौवनालाई पर्याप्त छन्? के उद्देश्यले मलाई कान्छी बनाएर भित्र्याउनु भएको होला? अङ्गालो भरिकी श्रीमती त मेनका नै थिइन्। मलाई जस्तै मेनका दिदीलाई पनि मनको माया मात्र दिनुभएको थियो। के पुरुषत्व निख्रेर मलाई यसो गर्नुभएको हो? म भित्रको आगो ताप्न सक्ने हिम्मत त हुनुपर्थ्यो नि। मेरो सिउँदो किन रङ्गाउनु भएको? सरिताको मन उर्लिएको छ, बतासिएको छ र बेसरी बाफिएको छ, तर बताउने साथी पनि कोही छैन। बताएर फाइदा पनि छैन। आमा, बुबा, दाजुलाई बताउँ के फाइदा? उहाँहरूको सल्लाहमा वकिल साहबसँग भएकी हो र? आफ्नो निर्णयको भार अरूलाई किन दिनु? आफ्नो पीडा आफन्तलाई किन दिनु? आफैले आफूलाई सम्हाल्नुपर्छ। वकिल साहब सदरमुकाम गएपछि सरिता पनि कान्छी बनेर सँगै गइन्। ल फर्मको माथि साना दुई कोठा र भान्सासहितको फ्ल्याट, दराज, टिभी, फुलदान, बुक सेल्फ, मुलायम बिछौना सबै निसार, खोक्रा, निरस दृश्यहरू मन सापेक्ष हुन्छन्। सरिता रमाउन सकेकी छैनन्, तर वकिल साहबलाई खास चिन्ता छैन। उनकै दैनिकीमा खासै परिवर्तन छैन। सायद जवान, मादक, सुन्दर कान्छी पाएकोमा रङ्ग छन्। रातो साडीमा सजिएकी सरिता हेर्दैमा मक्ख छन्। सरिता मनमा नै गम्छिन्, सबै पुरुषहरू यस्तै लाछी, निर्दयी र फोस्रा हुन्छन्। अरूको जीवन बर्बाद पार्न अधिकार उनीहरूलाई कसले दिएको होला? मैले के भन्ने? बुझ्न त उहाँले पर्ने हो, बताएर पनि के फाइदा? सडकमा सुटमा सजिएर कालो लेदर ब्याग समाउँदै गफिएका वकिल साहबलाई मानचित्रमा ल्याएर करापकुरुप पार्न खोज्छिन्, टोक्न चपाउन खोज्छिन्, फेरि यथार्थमा झर्छिन्। यो कल्पना बिम्बको आसक्ति के काम? वकिल साहबका मायालु शब्द, मिठा खाना, मुलायम बिछ्यौनामा मधुर सङ्गीतले सरिताको मनलाई कति पनि छुँदैन। बजारमा खासखुस सुनिएका बुढो पैकी कान्छी शब्दहरूले मुटुसम्म घोच्न थाल्छ। बजारमा खनाल सरले भनिहाले, "Congratulation Sarita, are you happy?" Sir, सब थोक राम्रो छ। सरहरू आरामै हो नि? त्यहाँभन्दा बढी बोल्ने न सरितासँग शब्द थिए न चाहना। सरिता खनाल सरको शब्दभित्र पस्न थाल्छिन्। उनका कङ्ग्रेचुलेसनमा पनि साँच्चै कङ्ग्रेचुलेसन छैन। त्यो मनदेखिको कङ्ग्रेचुलेसन होइन। बधाई त मनबाट दिनुपर्छ। खनाल सरको कङ्ग्रेचुलेसनमा मनदेखिको ईर्ष्या छ। Are happy? ईर्ष्या मिश्रित व्यङ्ग्य हो। श्रीमानसँग असन्तोष भएका श्रीमतीसँग लसेर आफ्नो र अरूको जिन्दगी बर्बाद गर्न पुरुषहरू खपिस हुन्छन्। आखिर उनैसँग आऊ जाऊ लम्ब्याएको भए पनि पाउने वकिल साहबभन्दा बढी के हुने थियो र? उमेर र जवानी निक्रिएका कक्षामा पढाउँदा आफ्नै शिष्यप्रति विकृत भावना राख्दै आफैमा चाउरिएका खनाल सर। छे, नारी सौन्दर्य र भावनालाई सम्मान गर्न बुझ्न नसक्ने पुरुषहरू। सरिता नारी सत्ताप्रति पनि दिगदार छिन्। आफ्नै सौन्दर्य र जवानीलाई पजुल्याउन नसक्ने नारीहरू पनि कमजोर छन्। पुरुषलाई मात्र दोष दिएर हुन्छ? आफ्नो रहनसहन, हिँडाई बोलाइमा कति पनि फरक नदेखाउने सिद्धान्तमा सरिता अडिग छन्। मृत्युसम्म हाँस्दै रहनुपर्छ भन्ने सिद्धान्तबाट उनी डगमग छैनन्। अदम्य साहस छ। पहिरन र सिँगार बदलिएका छैनन्, बढेका छन्, धपक्कै बलेकी छन्। बजारमा उनलाई देख्दा पुरुष आँखाहरूले बाटो छेकेकै छन्। पुरुष स्वरहरू लरबराएका छन्। कसले कुन आशय बोले हेरेको छ उनलाई राम्ररी थाहा छ। यसले पनि उनको जीवनको सिद्धान्तलाई ऊर्जा दिएको छ। एक दिन श्रीमानसँग सरिताले सल्लाह गरिन्, हजुर दिनभरि अड्डा अदालत, दिन बिताउने पनि कसरी? खाएर मात्र के दिन बिताउँ? स्थानीय विकास मन्त्रालयको आयोजनाले खरिदार मागेको रहेछ, आवेदन दिन्छु। छानिए जागिर खान्छु, नभए पढेर महिला विकास वा निजामती सेवामा तयारी गर्छु। ढिलो चाँडो पास कसो नभइएला। वकिल साहबलाई यो सल्लाहभन्दा पनि जानकारी जस्तो लाग्यो। सरिताको कुरा मन परेको छैन, तर उनको जिद्दीको अघि टिक्ने आँट पनि छैन। मात्र यति भने, हुन्छ त म के भनौँ। केही समयपछि अस्थायी जागिर पनि भयो। अब सरिताको जीवनको अर्को मोड सुरु हुन्छ। अर्घाखाँची कपिलवस्तु अर्घाखाँची हुँदै अबको दिनचर्या काठमाडौँ श्रीमहलतिर हुन्छ। जागिरको क्रममा स्थानीय विकास मन्त्रालयमा प्रवेश गर्छिन्। श्रीमहलको पुरानो घर, ठुला ढुङ्गे बरन्डा, पिपल उम्रिएका कौसी, बडेमाका पिलरहरू, ओसिलो सिलिङ र भुइँ जीर्ण झ्यालमा दर्जनौँ परेवा जोडीहरूको घुरुर्र घुरुर्र यो अजङ्गको घरसँग वकिल साहबको बिम्ब ल्याउन पुग्छिन्। बाहिरबाट हेर्दा भव्य, तर भित्रभित्रै थोत्रिएको। बलराम सरको सहायकका रूपमा जिम्मेवारी पाइन्। आफ्ना पिता शङ्कर जस्तै सरल स्वभावका धनी बलराम सर, उमेर पनि उस्तै, व्यवहार पनि उस्तै, माया गर्ने, काम सिकाउने, लामो समय सिडिओ बनेर जिल्ला चलाएका बलराम सर सबैका प्रिय, कसैलाई पनि नबिजाउने उनको खारिएको व्यवहारबाट पुरै मन्त्रालय परिचित थियो। जिल्ला जिल्लामा तालिम र क्षमता विकासका कार्यक्रम सञ्चालन गर्ने बलराम सरको जिम्मेवारी थियो। मुलुकमा भर्खरै लोकतन्त्र आएकोले जनप्रतिनिधि र कर्मचारीलाई तालिमको दरकार थियो। सरिता काममा अल्मलिन थालिन्। काममा व्यस्त रहँदा आफूलाई भुल्न थालिन्। कामले केही रमाइलो पनि दिएको छ। खुसी भनेको आफू भुल्नु त रहेछ नि। तर दुई चार चिठी चलानी, दर्ता पत्र, मस्यौदा, टाइप फाइलिङले मात्र उनलाई के काम पुग्थ्यो। सरिता शाखामा आएपछि बलराम सरको कोठामा आउजाउको चहल पहल बढ्न थाल्यो। यो चहल पहलको कारण कामभन्दा पनि सरिताको आकर्षणले थियो। चिया खाजा मिटिङहरू बढ्दै थिए। वकिल साहब जस्तै अधवैँसे हाकिमहरू कुनै बहानामा सरितासँग झ्यामिन्थे। सरिता रमाउँथिन्। बुढाहरूको मनोविज्ञानको केस्रा केस्रा केलाउँथिन्। उनलाई थाहा थियो दृश्यको स्वाद लिन उनीहरू माहिर छन्। बुढाहरूको काम दृश्यको स्वाद पिउनु हो, अरू के पो गर्न सक्थे र। मन्त्रालयको उठ बस परिवेश, चिया खानपिन र डेरा अफिसको यात्राले सरितालाई व्यस्त बनाएको थियो। घर, माइती, साथीहरू सबैलाई भुलेकी थिइन्, भनौँ आफैलाई भुल्दै थिइन्। उनको सिद्धान्तअनुसार जीवन नबिते पनि ससाना खुसीबाट जीवन अघि बढ्न थाल्यो। जुन परिवेशमा पनि रमाउने बेपरवाह बिन्दास शैलीले पनि खुसी हुन सिकाएको छ। क्षमता विकासको तालिम 5 विकास क्षेत्रमा गर्ने मन्त्रालयको निर्णयपछि बलराम सरको नेतृत्वको टोली पहिला धनुषा पुग्यो। त्यसपछि कलबलगुडी, धनकुटा, पोखरा र सुर्खेतका कार्यक्रमहरू छन्। सरिता पनि बलराम सरको लजिस्टिक सहयोगी भएर धनुषा पुगिन्। धनुषा त्यसै उधुम गर्मी ठाउँ। भदौको ओखरमौलो गर्मीमा मुजेलियाको तालिम केन्द्रमा रहनुपर्ने। दिनभरिको रापिलो घाम, रात परेपछि बत्ती गइरहन्छ। बत्ती गएपछि पङ्खा पनि चल्दैन। लामखुट्टेको बिगबिगी त्यत्तिकै छ। सरितालाई भने यसको परवाह थिएन। नयाँ ठाउँ, नयाँ सङ्गत, स्थानीय निकायका पदाधिकारीको भिड। त्यस भिडमा रातो साडीमा सजिएकी सरितामा गएर सबैका आँखा ठोकिन्थे। पुरुष सहभागीहरू उनका वरिपरि हुन्थे। उनी पनि पुरुषलाई नै प्राथमिकतामा राख्थिन्। राति मनोरञ्जनका लागि सिनेमा हेर्ने कार्यक्रम तय भयो। सहभागीहरूले दरीमा बसेर हिन्दी सिनेमाको भिडियो हेर्नुपर्ने। विकासे अन्तर्राष्ट्रिय संस्थाबाट सेसन लिन आएका विनोद र सरिता सँगै परेछन्। सिनेमा आधाउधी भएपछि सरिता र विनोद अचानक गायब भए।
कसलाई के वास्ता, सबै फिल्ममा मुग्ध थिए। विनोद र सरिता सत्कार होटलतिर पुगेछन्। विनोदले सरिताको मनको आगो निभाउने काम गरेछन्। त्यसपछिका लगातार 3 दिन सरिता विनोदसँग खुबै रमाउन पुगिन्। शिव मिष्टान्न भण्डारको मलाईदार लस्सी, जानकी मन्दिर विवाह मण्डप, ढल्केबरको सेकुवा पसल, जलेश्वरको समोसा चाट, ज्ञानकूप मन्दिरको वातावरणले यो जोडीलाई आफ्नै तवरले स्वागत गर्यो। बेला बखत बलराम सर सरिताको खोजी त गर्थे, तर उनीसँग सोधेर घुम्न गएको सम्झिहाल्थे। आखिर विनोद पनि वकिल साहबकै उमेरको, उसमा चाहिँ साहस कसरी आएको होला? सरिता आफ्नै स्मृतिलाई तानेर उमेर र इच्छाको सम्बन्ध खोज्न थालिन्। सबै पुरुष उस्ता हुँदा रहेनछन् भन्ने निष्कर्ष निकाल्न थालिन्। तालिम कार्यक्रम सकियो, तर सरिता फर्कने इरादामा थिएनन्। विनोद काठमाडौँ फर्किसकेका थिए। बलराम सर पनि अर्को दिन फर्कने क्रममा थिए। सरिता जिल्ला विकास, सुर्ती विकास, चुरोट कारखाना, खानेपानी, कर कार्यालयहरूमा चिनेजानेका सहभागी भेट्ने रुटिनमा रहिन्। माइती, बलराम सर, वकिल साहब कसैले पनि उनलाई खोजी गरेनन्। उनको दिमागमा केवल विनोदको आकृति घुमिरहन्थ्यो। मनमा उनैसँगका अनुभूति थिए। यस्तै जोधाहा बलिया पुरुषहरूले नारीलाई संरक्षण गरेका हुन्। विवाह मण्डपको रामकथा मनभरि ल्याइन्। सरिताले रामलाई त्यसै अपनाएकी हुन् र। अर्को हप्ता कलबलगुडीमा कार्यक्रम थियो। सरिता पनि बस चढेर ढल्के, गोलबजार, रूपनी, इटहरी, दमक हुँदै कलबलगढी पुगिन्। उनका आँखा भने विनोदलाई खोजिरहेका थिए। उनलाई थाहा छ, विकास साझेदारका तर्फबाट विनोद सेसन सञ्चालन गर्न सबै क्षेत्रमा जान्छन्, यहाँ पनि पक्कै आउँछन्। केही महिनापछि एक दिन श्रीमहल क्यान्टिनमा एउटा अस्पष्ट खबर फैलियो, बिचरा सरिता बितिन् रे। क्यान्टिन सञ्चालकलाई थाहा थियो, उनकै कारण खाजा खानेको ओहिरो लाग्थ्यो। उनको फरासिलो स्वभावलाई अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाले पनि फ्रन्ट डेस्कको जिम्मेवारीमा उपयोग गर्ने प्रस्ताव गरेको थियो। तर आफूलाई आशा र आश्रय दिने श्रीमहलको पुरानो घरलाई उनले धोका दिन मानिनन्। क्यान्टिनमा कुरा चल्दै थियो। जीवनको पुरै स्वाद लिएर बिन्दास बेप्रवाहमा जीवन बिताएर उनी अस्ताइन्। एउटा दरिलो पुरुष संरक्षक पाएको भए सरिताको जीवन कति सुन्दर र स्वादिलो हुने थियो। वकिल साहबले सरितालाई बर्बाद पारे, अपराध गरे। बलराम सर पनि सोध्दै थिए, आत्महत्या गर्लिन् जस्ती त थिएनन्। सुसाइडल नोटहरू केही रहेछ? मलाई त आफ्नै छोरी बिते जस्तो हो। अच्युत सर भन्दै थिए, महिलालाई चाहिने संरक्षण र सहयोग हो। श्रीमानले आफ्नो दृष्टिबाट नियन्त्रणबाट फुक्कम फाल छोड्नुहुन्थ्यो। भरभराउँदो जीवन बर्बाद भयो। वकिल साहबले पनि उनको मृत्युमा खासै चासो राखेनन् रे। श्रीमहल शोकमा छ, सबैका अनुहार निन्याउरा छन्। बुढो श्रीमहल ह्या गरेर ठिङ्ग उभिएको छ।